म पहिला डोटी जिल्लाबाट लगातार 3 पटकमा निर्वाचित भएँ होइन।
हजुर।
पटक मेरो चुनाव लड्ने कुनै ऊ पनि थिएन। अब अन्तमा गएर धेरैको प्रेसर दबावका कारणले गर्दाखेरि म डोटीबाट निर्वाचित 3 पटक भएको मान्छे कैलालीमा म झरेँ।
हजुर।
कैलालीको क्षेत्र नम्बर 5 मा आउँदाखेरि अब मैले विगतमा गरेका कामहरू, सुशासनको पक्षमा उठाएका आवाजहरू, भ्रष्टाचारका विरुद्धमा बोलेका कुराहरू र विकासको लागि चाहिने मेरो उम्मेदवारी थियो
हजुर।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
र म विगतमा त्यो गर्दै पनि आएको थिएँ।
उहुँ।
तर यसबाट कैलाली क्षेत्र नम्बर 5 भनेको मेरो लागि त नयाँ निर्वाचन क्षेत्र पनि भयो नि।
हजुर।
हिजो म डोटीबाट चुनाव लडिराखेको थिएँ भने आज त म कैलालीमा आएको छु।
उहुँ।
कैलाली लागि मेरो त नयाँ ठाउँ पनि। अब उहाँले नेपाली काङ्ग्रेसको उम्मेदवार मनु शाहजीले जो भन्नुभयो नि 57 जनाको लिस्ट को कोलाई पैसा बाँडेको भनेर उहाँले जो भन्नुभएको छ त्यसमा कुनै सत्यता छैन, 100% झुट।
हजुर। उहुँ। हजुर।
त्यो उहाँहरूको आफ्नो मत घटेका कारणले पनि अर्काको थाप्लोमा हाल्नको लागि त्यो कामहरू भएको छ होइन, त्यसमा कुनै सत्यता छैन।
हजुर। हजुर।
त्यो दिएको छ भनेपछि मेरो त्यसमा सिग्नेचर होला, मैले मेरो हस्ताक्षर होला होइन, मैले चाहिँ त्यो तपाईँको चाहिँ लेखेर दिएको होला, त्यो कुनै पनि छैन कि।
उम्, उहुँ।
किन उहाँले बोल्नुभयो, त्यो बेहोसमा बोल्नुभयो कि उहाँले बेहोसमा बोल्नुभयो कि, म त्यसमा पनि एकदम दुविधामा छु कि वास्तवमा।
उहुँ। उहुँ। अनि तपाईँको उहाँ हजुरको यो उहाँले यो कुरा बाहिर ल्याइसके पछाडि तपाईँले उहाँसँग सम्पर्क गर्नुभएको छ?
विगतमा म डोटी सम्पर्क गरेँ उहाँलाई, हिजै मैले सम्पर्क गरेँ।
हजुर।
तपाईँले के गरे अब यो किन बोल्नुभयो राजा, यस्तो के हो कुरा भन्दाखेरि होइन अब मैले त कहीँ कतै मेरा मान्छेले तपाईँका काङ्ग्रेसका मान्छेले तपाईँको पैसा कहीँ कतै लिएको छ र यसले दबाब होला र तपाईँको पैसा फिर्ता आउला भनेर मैले बोलेको। मैले भने मैले पैसा दिएकै छैन, मेरो पैसा त उही भएको छैन।
उहुँ। उहुँ।
अब फेरि पैसा बाँडेर चुनाव लड्ने कुरा पनि होइन नि त।
हो नि।
त्यो त जनताको चाहिने मतदान भनेपछि जनताको आशीर्वादबाट चाहिने निर्वाचित हुने कुरा हो होइन, जनतासित मत माग्ने कुरा हो होइन।
उहुँ। उहुँ।
भने तपाईँले यो कसरी कुरा गर्नुभयो भने उहाँ हाँस्नुभयो। मैले तपाईँको नाउँ दिएको छैन भन्नुभयो, तपाईँले नाउँ किन लिनु पर्यो? तपाईँले त चाहिँ तेस्रो भन्नुभएको छ, तेस्रो भनेको त मै हो नि।
उहुँ।
ए तपाईँ हो र, म त एक ढुङ्गा हो भन्ने सोचेको थिएँ भन्नुभयो।
उहुँ, उहुँ, उहुँ। अब के
अब बडा मलाई त अचम्म लागेको छ उहाँले किन यसरी बोल्नुभयो। न मेरो कुनै यो विषयमा कुनै कुरा भएको छ, न केही भएको छ।
अब
म निर्वाचनको परिणाम आइसकेपछि मैले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार आनन्द शर्माजीलाई मैले बधाई पनि दिएँ, कार्यकाल सफलताको शुभकामना पनि दिएँ उहाँलाई त्यो निर्वाचन कार्यालयमा भेटेर धनगढीमा। त्यसपछि गएर उहाँले मलाई बारम्बार बोलाइराख्नु भएको थियो मनु शाहजीले, नेपाली काङ्ग्रेसको उम्मेदवारले।
उहुँ।
अब मेरो समय थिएन, किन मैले गाउँमा गएर जनतालाई मतदातालाई जे जति मत आफूले प्राप्त गरेको छु धन्यवाद दिने म क्रममा म गाउँ गाउँमा गइराखेको थिएँ। त्यही पनि उहाँले धेरैपल्ट मलाई ताकेता गरेर बोलाएको हुनाले गएको थिएँ। म गएर 10 मिनट हामी त्यहाँ बस्यौँ। 10 मिनट बस्दाखेरि त्यस्तो कुनै पनि कुरा भएको छैन।
अब तपाईँको नाम साङ्केतिक रूपमा भए पनि मुसिएको छ। अब यसमा यसै छोड्नुहुन्छ कि केही हुन्छ यो विषयमा?
न म यसको विषयमा त प्रमाण त उहाँले दिनु पर्ला नि त, प्रमाण बगैर त्यसरी कुरा गर्दाखेरि त राम्रो भएन।
उहुँ।
अब उहाँको पार्टीभित्र आन्तरिक कुरा हो, कसले उहाँलाई सहयोग गर्यो कसले उहाँलाई सहयोग गरेन, त्यो त उहाँले छानबिन गरेर अगाडि बढ्नु पर्यो।
उहुँ।
त्यसमा मेरो नाम जोडेर त कुनै अर्थ छैन नि।
के उहाँले अब यसमा
त्यसो भएको हुनाले उहाँले गरेको कुराप्रति म एकदम खेद व्यक्त पनि गर्न चाहन्छु। यो एकदम गलत कुरा हो, 100% गलत कुरा हो यो। उहाँले कसरी बोल्नुभयो म त्यसमा अचम्म परिराखेको छु अहिले पनि।
तपाईँको संवाद भएकै
हिजो पनि मैले उहाँलाई हिजै त्यो अडियो देख्न साथ त्यो आउन साथ मैले उहाँलाई सोधेँ तपाईँले किन बोल्नुभयो भन्दाखेरि अब मैले त अब तपाईँ चाहिँ नि तेस्रो हो भन्ने मलाई थाहा भएन, तेस्रो एकजना ढुङ्गाना हो कि एमालेको उम्मेदवार भनेर मैले भनेको भन्नुहुन्छ उहाँ।
के अब उहाँले यसलाई सच्याउँछु भन्नुभएको छ?
आफै चाहिँ बोलीमा एकदम डगमगाइराख्नु भएको छ, सच्याउँछु भन्नुभएको छ उहाँले।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
कसरी माफी मागेर कि फेरि नै मिडियामै आएर?
खै अब त्यो कसरी सच्याउनु त थाहा भएन, तर उहाँलाई मैले तुरन्त तपाईँ यस्ता कुरा त्यो कलोकल्पित कुरा तपाईँले गर्नुभयो, त्यो झुट कुरा तपाईँले किन यसरी बोल्नुभयो भन्दाखेरि, होइन मैले त अब कहीँ तपाईँको कहीँ कतै कसैलाई पैसा दिनुभएको छ र चाहिँ उनीहरूले चाहिँ आत्तिएर तपाईँको पैसा फिर्ता गर्ला डराएर भनेर मैले बोल्ने हो भन्नुहुन्छ हल्का ढङ्गले। त्यस्तो त मान्छेको मान मर्दन गर्नु त भएन नि त।
हो नि।
म त तपाईँको चाहिँ पाँचौँ चुनाव लडेको यो कैलाली क्षेत्र नम्बर 5बाट। विगतमा डोटीमा मात्रै म 4 पटक चुनाव लडेँ, 64, 70, 74, 79। 4वटा चुनावमा एउटामा 64मा पराजय भए झिरो मतले, 70, 74 र 79मा म लगातार निर्वाचित भएको डोटीबाट।
हो नि।
अहिले कैलाली क्षेत्र नम्बर 5, जिल्ला पनि फरक र 5 नम्बर क्षेत्रबाट चुनाव लड्दा मेरो लागि त नयाँ ठाउँ पनि थियो।
उहाँले माफी माग्नु भएन भने के कानुनी उपचार खोज्नुहुन्छ?
दाताको भर अब यसको लागि फेरि सल्लाह गरेर साथीभाइहरूसित के गर्नुपर्छ म अगाडि बढ्छु।